मलाई लाग्छ यो नयाँ किसिमको प्रयोग चाहिँ हो र एउटा बिम्बात्मक फिगुरेटिभ मेथडबाट चाहिँ जुन ढङ्गले चाहिँ एउटा बालिका, एउटा महिला, यो सबैको स्ट्रगललाई जसरी देखाइएको छ त्यो अत्यन्त सशक्त हो मलाई लागेको। र विशेष गरी जुन मेन महिला पात्र हो उसले एक्सप्रेस गरेको जुन उसको एङ्गर छ, उसको जिद्दीपना छ, उसको अब्सटिनेट क्यारेक्टर जुन छ, त्यो चाहिँ सामान्य दृष्टिकोणले त्यो फेमिनिन छैन। Like it's not feminine, it's very much like जुन आफ्नो त्यो एङ्गर, उसको एक्सप्रेसन, त्यो चाहिँ मलाई अत्यन्तै लाग्यो। यस वुमेन क्यारेक्टरको चाहिँ यसरी जुन पोर्ट्रेयल भएको छ त्यो आफूमा चाहिँ अत्यन्तै रोचक हो। र मलाई चाहिँ कहीँ न कहीँ के लाग्छ भने आवश्यकता परेको बेलामा महिलाहरूले जुन आफ्नो एउटा फेमिनिन जुन क्यारेक्टर छ त्योभन्दा पनि बाहिर आइकन आफूलाई एक्सप्रेस गर्नुपर्छ। जुन दोस्रो कुरा मलाई महत्त्वपूर्ण लाग्यो त्यो के हो भने जहाँ केटीहरू, जहाँ महिलाहरू स्वतन्त्र छन्, स्वच्छन्द छन्, त्यहाँ सौन्दर्य छ, त्यहाँ कला छ, त्यहाँ आनन्द छ, होइन? तर फेरि जहाँ घेराबन्दी छ त्यहाँ द्वन्द्व छ। र अब यो द्वन्द्वको समाधान कसरी गर्ने भन्दाखेरि मैले बुझेअनुसार अहिले युद्ध, फिजिकल वार पनि छ त्यहाँ, मैले देखेँ, होइन? तर मोस्ट इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट मेसेज के हो भने स्वतन्त्र हुनको लागि र स्वतन्त्रताको अनुभूतिको लागि कलमले नै अन्ततोगत्वा जित्नुपर्छ। महिलाहरूले आफ्नो जीवन बाँचेर मात्र हुँदैन। यदि मैले फरक ढङ्गले बाँचेको छु भने मैले आफ्नो कथा लेखेर छोड्नुपर्छ। त्यो मलाई चाहिँ के लाग्यो भने सबभन्दा बढी हामीहरू जस्तो महिलाहरूको लागि चाहिँ सबभन्दा ठुलो जिम्मेवारी हो। हामीहरू यो चाहिँ आफ्नो वर्तमानको लागि र आफ्नो भविष्यको लागि हामीले कलमलाई साथी बनाउनुपर्छ जस्तो लाग्यो। युद्ध युद्ध नै हो, तर युद्ध कलमबाट पनि लड्नुपर्छ। अत्यन्तै रोचक लाग्यो।